नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो हक अधिकारका लागि उत्पीडित वर्ग आफै जागरुक हुनुपर्ने बताएका छन्। मंगलबार लिल घले लोसारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले इतिहास सङ्घर्षको उपज भएको बताए। इतिहास बिन्ती पत्र चढाएर मात्र पाएको छैन, उनले भने। त्यसका निम्ति जो उत्पीडित, विभेद, अन्यायमा परेका छन् उनीहरू आफै जागरुक हुन र अगाडि बढ्न जरुरी छ। अध्यक्ष प्रचण्डले उत्पीडित समुदायको हक अधिकारलाई सुनिश्चित गर्नका लागि संविधान बाधक नबनेको भन्दै संविधान संशोधन र परिमार्जन गरेर हक अधिकारको सुनिश्चित गर्न सकिने दावी समेत गरे। उनले भने, यो संविधानको एउटा विशेषता के छ भने यसले कुनै पनि कुरालाई देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताका र हाम्रो राष्ट्रिय स्वतन्त्रता बाहेक अन्य कुनै पनि विषयलाई रोकेको छैन। अध्यक्ष प्रचण्डले घलेलाई थरका रूपमा लिएर एउटा ठूलो समुदायलाई सङ्कुचन गर्न खोजिएको बताए। यहाँ गुरुङ घले, मगर घले, तमाङ घले हुँदा हुँदै बाहुन छेत्री पनि घले भनेर जता पनि लगेर जोडिदिन मिल्ने भएर घलेलाई जातिको रूपमा नभई एउटा थरको रूपमा सङ्कुचित गर्ने परम्परा छ, उनले भने। उनले आदिवासी जनजातिको सूचीकृत गर्दा घले समुदायमाथि अन्याय भएको भन्दै त्यसमाथि पुनर्विचार गरेर अगाडि बढ्नुपर्ने बताए। तपाईहरूका कुरा सुन्दा र अध्यक्षज्यूले जुन ज्ञापन पत्र बुझाउनु भएको छ त्यो हेर्दा साँच्चै नै आदिवासीको जनजातिको अनुसूचीमा सूचीकृत गर्दा तपाईहरूमाथि अन्याय भएकै रहेछ भन्ने मलाई महसुस भएको छ, उनले भने। त्यसकारण यो ज्ञापन पत्रको आधारमा पार्टी, सरकार र संसदमा यो मुद्दालाई पुनर्विचार गरेर सूचीकरण गर्ने प्रक्रियालाई अगाडि बढाउन तपाईहरूको साथमा हुनेछु। अध्यक्ष प्रचण्डले कसैलाई विभेदमा पारेर राष्ट्रिय एकता बलियो हुन नसक्ने भन्दै सबै जात जाति, भाषाभाषी, क्षेत्र, वर्ग र समुदायको हक अधिकारलाई सुनिश्चित गरेर मात्रै राष्ट्रिय एकता बलियो हुने बताएका छन्।